आज पौष 18, 2077 साल शनिबार। आमामामामामा, हाम्रा गाउँका राम्रा मान्छेहरू कहाँ हिँडेको हो टुङटुङ? मैले त कति माया गरेको हो मलाई राम्रा मान्छेहरूले।
होइन हौ शङ्कर, यसपालि त निकै जाडो बढ्ला जस्तो छ।
हो जेठा, यसपालिको वेदर देख्दा त जाडोले माला जस्तो छ।
बसेरै कुरा गरौँ शङ्कर।
होस् जेठा।
बस। बिहानै हिँडिस् त, के छ खबर?
हाम्रो गाउँको हरियाली अनि यसको शीतलतासँग रमाउँदै अनि बाटोमा तपाईँकै घर परेकोले गर्दा तपाईँलाई पनि यसो भेटेर जाउँ भनेर नि जेठा बा।
हो नि, निस्किनुपर्छ, यो घर पनि आफ्नै सम्झे हुन्छ।
हस् जेठा बा, तपाईँहरूले यो गाउँको हरियाली जोगाएर स्वर्ग झैँ बनाउनु भएको छ।
खोइ के जोगाएको भन्नु, यति चाहिँ तस्करहरूले दया गरेर छोडेको भन्दा हुन्छ।
र पनि यो त मेरो लागि धेरै नै हो नि जेठा बा। विदेशमा त यस्तो कहाँ देख्न पाइन्छ र? जताततै मरुभूमि नै मरुभूमि छ। अनि यो गाउँमा तपाईँले दिएको संस्कार जताततै झल्किन्छन्। हेर्नुहोस् न अघि त्यो बच्चाहरू कति रमाइलो, उनीहरूसँगै बसेर कुरा गरिरहँ जस्तो।
गफ गफमै भुलेछ। छोरी, ए छोरी पारू, चिया लिएर आऊ त। अनि सुन केटा, तेरो नयाँ नौलो खबर। अस्तिको घटनाले गर्दा मेरो दिमागै हल्लिरहेछ। दाइलाई नमस्कार गर्नु पर्दैन?
नमस्ते। सरी।
होइन हौ, आज यसलाई के भएको? भइगयो भइगयो, अर्को चिया बनाएर ल्याइदिए शङ्करलाई। के भएको केटाकेटी? कहिलेकाहीँ मेरो घरको मान्छेलाई पनि भूत चढ्छ।
ठिकै छ हौ जेठा बा, कहिलेकाहीँ त्यस्तै हो।
अनि शङ्कर, बाबालाई सन्चै छ नि?
हजुर, सबैजना सन्चै नै हुनुहुन्छ जेठा बा।
राम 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 राम।
के भयो?
के हुनु र? भ्यागुता कसम झन्डै बेहोस भएको थिएँ क्या म त।
किन नि कट्टे?
तेरो जवान देखेर नि हेर्दा हेर्दै।
मरिस् फेरि मलाई जिस्काएर, जा तेरो चमेलीलाई गएर जिस्का।
हौ अनि के त्यो चमेलीकै नाम चाहिँ नले न हौ, कस्तो मुटुमा ड्याङ ड्याङ्ग्रो बोल्दो रहेछ क्या। आया
पक तँलाई चमेलीलाई भनिदिन्छु।
देखिस् कलियुग हो, पाप कराइहाल्छ पापिनी।
मार्दैन तँलाई, पक तेरो शङ्कर दाइलाई कम्प्लेन गरिदिन्छु।
ए बरु त्यो ढुङ्गाले हान, तर शङ्कर दाइलाई चाहिँ नभन है। आ यसको छेउमा बस्न त अरू कसलाई कम्प्लेन गर्छ, जान्छु बरु।
दाइलाई नमस्कार गर्नु पर्दैन?
ए बरु त्यो ढुङ्गाले हान, तर शङ्कर दाइलाई चाहिँ नभन है।
ए कपडा आयो, कपडा आयो, रेडिमेड कपडा आयो, कोरियन, थाइल्यान्ड, लेडिज आयो, जेन्ट्स आयो।
ओइ बस्ने, जाडो पनि आइसक्यो, अब एउटा ज्याकेट चाहिँ किन्नु पर्ला।
हो ओइ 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 थाप थाप ओइ, यता त कपडा आयो राम्रो राम्रो। यता आउनु न। ल आउनुहोस्, किनिहाल्नुहोस्। ल हजुर आउनुहोस्, ए हेरिहाल्नुहोस्, राम्रो राम्रो ज्याकेटहरू छ।
खै यो के हो, ल्याउ त।
ल हेरिहाल्नुहोस् दाजु, राम्रो छ यो ट्राउजर हो।
हे, यो त भ्वाङ परेको रहेछ, कामै नलाग्ने।
अरे हजुर भङ नभइकन कसरी खुट्टा हाल्नुहुन्छ? भङ त भइहाल्छ नि, ट्राउजरमा भङ हुँदैन हजुर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि, वाह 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 वाह।
कति हो नि यसको दाम?
1550 हजुर यसको दाम। राम्रो छ माल, ओरिजिनल हो, हेर्नुहोस् न।
हेट, सुनको भाउ बढ्यो भनेको सुनेको थिएँ, जाबो सुरालको भाउ पनि बढेछ।
सुनको भन्दा यसको भाउ बढ्नु पर्ने हो। यसले जाडो छेक्छ, सुनले छेक्छ।
हजुरले कुरा सही भन्नुभयो।
खुब जानिस् तैँले बस्ने। खै अलिक राम्रो ज्याकेट चाहिँ देखाउँ त।
ल हेर्नुहोस् हजुर, यो त एक नम्बरको माल छ यो ज्याकेट।
कति हो यसको चाहिँ?
यसको चाहिँ 6000 हजुर।
राम्रो पो देखाउ भनेको त, महँगो देखाउ भनेको होइन त।
मिलाएर दिइहाल्नु न हजुर, अब मैले धेरै भनेको छैन।
लो मिलाएर देख।
हजुर मलाई यतिले त म नोक्सान हुन्छ, मरिहाल्छु नि म त।
हेर भैया, मलाई ब्लड प्रेसर छ, एकचोटिभन्दा बढी बोल्नु मिल्दैन। मलाई ब्लड तातेपछि लस्टै रिस उठ्छ।
हो, यसलाई त साह्रै गाह्रो छ। तिमी जाऊ यहाँ।
होइन हजुर, अलिकति त मलाई हेरिदिनु न।
एकचोटिभन्दा बढी बोल्नु मिल्दैन भनेको सुन, मेरो प्रेसर बढिसक्यो।
यस्तो त पहिलोचोटि भयो हजुर, त हजुरको प्रेसर चाहिँ डाउन गरिहाल्नुहोस्।
यसको प्रेसरले पनि काम गर्यो।
होइन हौ केटा, यत्रो खाएको केही लाग्दैन त हौ। श्यामदेवको ब्रान्ड पऱ्यो क्या?
होइन केटा हो, साँच्चै यो श्यामदेवकै ब्रान्ड पऱ्यो कि क्या हो? होइन, अस्ति हाम्रो बोसलाई कुट्ने यही न केटा हो।
हो
आज यसको
हो दाइ।
ऊ एकजना, हामी चारजना, के छ केटा हो?
हो ठाउँ।
हेलो मिस्टर राय समाल। चुप, राजा समाल होइन, अहिले शङ्कर हो भन्छ, शङ्कर।
के भयो साथी हो, किन बाटो छेकेको मेरो? अरू काम छैन तिमीहरूको?
छ नि काम छ, तँलाई आफै थाहा भइहाल्छ नि। शङ्कर हो म, शङ्कर।
केटा हो, एक ठोकिदिउँ गजनी स्टाइलले।
ठोक्दै ठोक्दै। काम पुग्यो टिकाराम गोरु फुकाइदे देखि शङ्करै हाम्रो काम।
के भयो शङ्कर? शङ्कर के भयो तँलाई? शङ्कर छोरी, ए छोरी, पारु छिटो आइज।
के भयो उहाँलाई बा?
खोइ त्यहाँ पर लडिरहेको थियो। जा छोरी औषधि लिएर आइज।
हस् बुवा।
छोरी, त औषधि लाउँदै गर, मेरो एकछिनभित्र काम छ ल।
यो रक्सी जति खाए पनि कहिल्यै नअघाउने।
अचम्मैको चिज रहेछ।
होइन हौ बुढा, तिम्रो पारा के हो? जहिले रक्सी मात्रै खाएर हुन्छ? कति घित्नु सकेको कुकुरको झोल। कमाइ धमाइ चाहिँ छैन, जिन्दगी यसरी चल्छ, खाए पियो सक्यो।
के गर्नु, पैसा छाप्न मिलेन, सकेको गरेकै छु।
मैले तिमीलाई छाप्नु भनेको हो, कमाउनु पो भनेको त। अब विदेश जाऊ। हेर त्यो शङ्करले विदेश गएर टन्न कमाएछ।
होइन हौ, यसले खाएको पनि लाग्दैन। अहिले हिँडिजाउँ त। विदेशको दुःख तैँले बुझेको छस्?
खै अरू त बुझेको छुइनँ, पैसा कमाएको मात्रै बुझेको छु। अनि पैसा नहुँदा अरूले कसरी हेला गर्छ त्यो पनि मैले बुझेको छु।
पैसा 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 के गर्छस् पैसाले? मर्ने बेला लिएर जान्छस्?
मरेर लाने हो र त्यो पैसा? बाँच्नेलाई पो पैसा चाहिन्छ। हेर है बुढा, हामी उनी खाने होइन, हुँदाखेरि खाने मात्र हो।
होइन हौ, म एक्लैले के गरौँ? त्यो सानो भान व्यवसाय छ, जस्तो छ त्यसमा रमाउनु सिक। अरू घोडा चढ्यो भन्दा त धुरी चढ्न नखोज कि म गएँ भने फेरि हुन्छु भनेर।
यो बुढालाई त केही सल्लाह गर भने बाङ्गो बाङ्गो कुरा गर्छ। अब तिमी आफै गर जे गर्छौ। अनि छोराछोरीलाई राम्रो स्कुल पढाउनु, खाना लाउनु, टन्न दिनु।
धेरै नकराए मर्लास् नि, छोराछोरी मेरो मात्र हो। साला रक्सी नै उतारिदियो।
लु मार मलाई, मलाई मानिस भने त ढुक्क हुन्छ होला नि, भर्तीमा अर्को तरिन ल्याएर राख्नुलाई। अलक्षिना मुर्दार जडिया, अलक्षिना मुर्दार, जिन्दगीभरि कहिले सुख दिन आँटेन।
फेरि सुरु भयो यसको नाटक। रु रु, तेरो दिमागमा पैसाले भरेको गोबर सबै बगा। सायद पैसा धेरै भएको भए कहिले झगडा हुँदैन थियो होला। जति धेरै अभाव उति नै झगडा हुँदो रहेछ। उफ,
तिमीले ल्याएको हो मलाई?
होइन, बाले ल्याउनु भएको। बा, उहाँलाई होस आयो।
कस्तो छ शङ्कर तँलाई? भइगयो भइगयो, तँ रेस्ट गर, भरे कुरा गरौँ ल। छोरी, तँ शङ्करलाई हेर्दै गर, मेरो एकछिनभित्र काम छ।
तिमीलाई त जेठाबाले बिमारीलाई केयर गर्नु पो भनेको त, यसरी एकहोरो हेरिरहनु भनेको होइन नि।
सरी।
सरी भन्नु पर्दैन, अनि thank you है मेरो केयर गरेकोमा।
हजुरले पनि thank you भन्नु पर्दैन। हस्।
ओ शङ्कर दाइ,
भन शङ्कर दाई, कसले चाहिँ यस्तो बनायो हौ तपाईँलाई?
को हुनु नि त्यो अस्तिको भट्टीको केटाहरू?
अब मर्ने भयो तिनीहरू।
भ्यागु त कसम कस शङ्कर दाई, कि तिनीहरू छन् कि म छुइनँ?
हो शङ्कर दाई, अब तिनीहरू मर्छ।
थम्याउनै गाह्रो भएछ नि।
मलाई हो।
दुध छिटो पिउनुहोस् शङ्कर दाई, हामी तपाईँलाई घर पुर्याइदिन्छौँ।
धो गरे जेठा बा।
नमस्ते नमस्कार नमस्कार। ए केटाहरू पो आएछन्।
हजुर।
ल शङ्करलाई घरसम्म छोडिदेऊ।
हौ जाउँ हौ शङ्कर दाई,
जो राजु,
बिस्तारै समाप्त।
कता कता पिप परेको छ।
बिस्तारो लैजाऊ केटा।
हुन्छ जेठा बा।
अलि बिस्तारो बिस्तारो।
ल छिटो जाउँ शङ्कर दाई, गएर केटाहरूलाई राम धुलाई हान्नु छ।
त्यसो नभन केटा, झगडा गर्ने कुरा नगर। कुकुरले मान्छे टोको भन्दैमा मान्छे भएर कुकुरलाई टोक्नु हुँदैन।
हस् जेठा बा, अहिले लाग्छ।
ल बिस्तारै लानु है शङ्करलाई।
हुन्छ जेठा बा।
त्यहाँ हेर्नु है बिस्तारो।
हस् जेठा बा।
खालि ग्यासमा बनाउँछन् खाना, दाउरामा पकाउँदा पो मिठो हुन्छ त। हेर दाउरा मक्काएर गइसक्यो, खालि ग्यास भन ग्यास भन। हेर दाउरा।
बा, म मामा घर हिँडेको है, भोलि मात्रै आउँछु।
के भयो? होइन हो, खालि मामा घर मामा घर, ती नजिक भएको मामा घर पनि बस्ने गरी जानुपर्छ।
भोलि आइहाल्छु नि, यहाँ काम पनि त छैन। ल गएँ बा म।
के भएको होला हिजो आज? पहिले पहिले त मामालाई पनि जाँदैन थिएँ।
नमस्ते।
नमस्ते। नमस्कार जेठा बा। नमस्कार। के छ अनि टङ्गे तेरो खबर? आइज बस।
ए भइहाल्छ नि, ठिकै छ हौ जेठा बा, त्यही त हो नि जहिलेको तनाव।
होइन हौ, के को तनाव तँलाई?
उही त हो नि हौ जेठा बा, अरूको घर जम गराउँदा गराउँदै आफू मर्ने भयो। म त एउटा कुरा पो लिएर आएको हो जेठा बा, पारुको बिहे गर्ने बेला पनि भइसक्यो। त्यो धनवती काजीको छोरा छ नि, ऊ भर्खरै डक्टरी पढेर घर आएको छन्। राम्रो खानदानको केटी पायो भने बिहे गर्ने भन्दैछन्। अब त्यो परिवारसँग हैसियत मिल्ने जेठा बा भन्दा अरू को नै पो छ र?
कुरा त ठिकै गरिस्, तर ऊ अहिले बच्चै छे, ती मामा घर पनि बस्ने गरी जान्छे।
मामा भन्नाले त्यही मनकुमार दाई त होइन?
हो हो, उही हो।
ए त्यसो भए छोरी सानो छैन, ठुली भइसके।
होइन हौ, तैँले भन्न खोजेको के हो? कुरा बुझिनँ नि मैले।
जेठा बा रिसाउनु चाहिँ नरिसाउनु है, पारुको गाउँमा अलिअलि हल्ला चलेको छ है। हिजो आज त्यो शङ्करेसँग छोरीको बढी नै घुलमिल छ अरे। शङ्करे घर पनि त्यहाँ नजिकै छ, त्यही भएर हाम्रो छोरी मामाहरू गएकी हुन् क्या।
भो भो, तेरो व्यवहार मलाई थाहा छैन र? गाउँभरिकोलाई भड्काउँदै हिँड्छस्।
लौ मैले त सुनेको र बुझेको कुरा भनेको, बाँकी आफै बुझ्नु।
उनीहरूको कुरा लाउँदै हिँड्छस्, तेरो बानी थाहा नभएको र? हटा।
दिदी खेल्नु जाउँ न।
हे जान्न म, मेरो खेल्ने उमेर हो र अहिले? म ठुली भइसकेँ, जा अरूसँग गएर खेल। नमस्ते।
नमस्ते नमस्ते। कता हिँड्यौ?
ए म त्यही परसम्म।
ए ल ल ल, होइन नि त।
अनि हजुर सन्चै हुनुहुन्छ?
म सन्चै छु। अनि तिमीलाई कस्तो छ?
हजुर म पनि एकदमै सन्चै छु।
एकछिन खाऊ न।
होस् नखाने।
किन र, कहिले नखाने हो र?
त्यस्तो त होइन।
अनि खाऊ न त नि।
Thank you.
Welcome.
एउटा कुरा सोधौँ, तपाईँ माइन्ड गर्नु हुँदैन भने?
सोध न।
हजुर कहिले फर्किनुहुन्छ विदेश?
विदेश त चाँडै फर्किनु पर्ला जस्तो छ, धेरै काम छ उता। किन सोधेको?
त्यसै। नमस्ते छेउलाले काका।
नमस्ते। नमस्ते काका।
अनि के छ छोरी?
ठिकै छ काका।
अनि यता हाम्रो भतिजको छोरी जेठा बा घरतिरै हुनुहुन्छ नि, म त उतै हिँडेको थिएँ।
मेरो पनि ठिकै छ।
हजुर काका घरमै हुनुहुन्छ।
ल छोरी, उसो भए म लागेँ है त। ल भतिज, म नि यसो लागेँ।
हस् हस्। विदेश त चाँडै फर्किनु पर्ला जस्तो छ, धेरै काम छ उता। किन सोधेको?
त्यसै।
दिदी हामी तिनजनालाई मिठो चटपट बनाइदिनु न। ए हुन्छ, तिनजनालाई? हजुर। ओइ कमली, हेर्न शङ्कर र पारु।
दाइ नमस्ते।
नमस्ते।
ओइ पारु कहाँ हिँडे कि?
म जान्छु है, यहीँसम्म आएको थिएँ।
ए यहीँसम्म मात्रै?
हजुर।
हुन्छ।
ओइ मोटी कति खाएको, मोटाएर यत्रो भइसक्यो।
त्यो पारा कोही कोहीलाई भेटेपछि त साथीहरू देख्नै छोडिस् नि।
हो, यसले त हामीले देख्नै छोड्यो।
ए नकराउ है तिमीहरू, त्यस्तो केही पनि होइन।
होइन होइन, हामीलाई सब थाहा छ कि कसो केटी हो।
त्यही त है।
त्यही त।
चटपटे कसलाई हो?
पाइलाई दिनु न।
Thank you.
हेर्दा हेर्दै आफ्नो साथीलाई पनि भाउजू भन्नै पर्ने भयो।
तिमीहरूलाई त भेट्न नआए पनि हुने, झन् अन्तै हिँडेको मान्छे आइरहेको छु साथी देखेर।
शङ्कर दाइ जाने ठाउँसम्म जान्थिस्, अनि फेरि फर्केर त मावला घर त आउँथिस् नि।
हो है हो, तिमीहरू नै रहेछौ अन्तर्यामी। जाउ गएर पशुपति मन्दिरको छेउमा गएर हात हेर।
यसलाई किन चाहियो र साथीहरू? अब जाउँ केटी हो, हामी पशुपतिमै गएर हात हेर्दै बसौँ।
नमस्ते जेठा बा।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ? धान कस्तो फलो यसपालि?
ठिकै छु, के गर्नु, यसपालिको रासायनिक मलले धान त खत्तमै बनायो। पोहोरको साल गोबर मल हालेकै ठिक थियो बरु।
यस्तै हो जेठा बा, यसपालि धान अलिक कमै फलेको छ, मेरो पनि कमै फलो। जेठा बा म लागेँ।
ल ल।
जेठा बा नमस्ते है।
नमस्कार नमस्कार। अनि छेउबारे कता हिँडिस् त?
होइन जेठा बा, म त तपाईँको घरतिरै भएको थिएँ, यता खलोतिर हुनुहुँदो रहेछ र यतै भेट्न आएको हो।
के कुरा लिएर आइस् त? आइज नि त यतैतिर बस। अनि के छ खबर तेरो?
ठिकै छ जेठा बा, म त एउटा सानो सल्लाह पो लिन आएको थिएँ।
के सल्लाह होला?
होइन हौ जेठा बा, यो मेरो छोरीको बिहेको लागि त्यो पारिपट्टि निर्मल बाबुको छोराको कुरा आएको रहेछ। खासै चिनजान छैन, तपाईँको पुरानो चिनजान, अनि यसो सल्लाह सुझाव लिन पो तपाईँसँग आएको हो म त।
चिनजान त पुरानै हो, तर त्यो घरमा साह्रै झगडा गर्थ्यो। तर छोरोले पैसा कमाएपछि ठिक छ, आखिर पैसा त रहेछ सबै कुरा।
अँ त्यही त जेठा बा, घरमा पैसा छैन भने अभावले गर्दा सधैँ टेन्सन भइरहन्छ।
होला होला, पैसाले गर्यो। सुन्न, त्यो टङ्के छ नि, त्यसले हाम्रो छोरीको कुरो लिएर आएको थियो। अनि फेरि शङ्कर र पारुको नराम्रो हल्ला पो चलेको छ पो भन्न थालो।
हो त्यो त खराबै छ, गाउँभरि केलाई भड्काउँदै हिँड्छ। तर अघि शङ्कर र पारु बाटामा हिँड्दै थिए, तर त्यस्तो केही नहोला।
मामा घर जान्छु भन्दै हिँड्यो कि त?
मामा घर नि त्यही नजिकै हो, त्यही भएर बाटामा भेटेका होला नि।
खोइ टङ्केले त भनौँ भनौँ, छेउघरेले पनि यही भन्छ, मामा घर नजिकै छ, हिँड्दा डुल्दा भेट भयो होला।
के आयो जेठा बा? तेरिका वराल पो रहेछ हौ।
ए बुढा उता जाऊ, सातै पो लिए त हो। अनि छेउघरे के पो भन्दै थिइस्?
ओहो दाइ, लास्टै मिठो रहेछ हौ, खानु न अलिकति।
मिठै रहेछ हौ।
मिठो छ दाइ, अलिक खानु न।
खाउँ खाउँ, अहिलेसम्म खाउँ ल, म खाउँ।
अनि के शङ्कर दाई, एउटा कुरा भन्नु मन लागिरहेको थियो मलाई त।
के हो कटुल भाइ भन न।
हुन गाउँमा त निकै ठुलो रूपले हो हल्लाले त तपाईँ र पारुको बारेमा क्या हो, भ्यागुता कसम दुधको दुध पानीको पानी, तपाईँले भनिदिनु त यो कुरो चाहिँ के हो?
ए त्यस्तो केही होइन, जेठाबाको घरमा मैले हात हाल्ने हिम्मत गर्छु? त्यो यसो बाटोमा भेट्दा दुई चारचोटि बोलेको त हो नि।
त्यो त हो, तर भ्यागुता कसम शङ्कर दाई, त्यसको आँखामा चाहिँ तपाईँको माया मैले प्रत्यक्ष देखेको छु है।
अनि उसको नाम पनि पार्वती हो नि। सर्टकटमा मात्रै मान्छेले पारु भनेको। शङ्कर र पार्वतीको जोडी चाहिँ पर्फेक्ट मिलेको छ है।
हल्ला त त्यो टङ्केले फिजाएको रहेछ नि, कम्तीको छ त्यो। कुन दिन त्यसले राम सीता हनुमान धुलाई भेट्छ।
थाम्छ र
होइन केटा हो, अहिले नै जाउँ कि के हो? शङ्कर दाइलाई त साह्रै तनाव पो दियो त त्यस हुटी ट्याउलाई।
हो? पख न हौ, एकछिन खाएर जाउँ।
हल्ला नगर न हौ केटा, चुप लाएर खाजा खाऊ न। साउनी खै अलिक ल्याउनु त खानेकुरा।
के भएको तँलाई? निकै शङ्करको पछि लागेको छ अरे, छेउघरले पनि त्यही भनिरहेछ। के हो कुरा? साँचो साँचो भन्, मलाई गाउँमा निस्किन गाह्रो भइसक्यो।
हो, म शङ्कर दाइलाई माया गर्छु।
अनि शङ्करले चाहिँ?
उहाँले पनि गर्नुहुन्छ।
पार्वती, जेठाबा मेरो बुवा समान हुनुहुन्छ, तिमीले कसरी सोच्न सक्छौ यस्तो? दुई चारचोटि तिमीसँग बोल्दैमा यसलाई तिमीले माया सम्झ्यौ? अबदेखि तिम्रो दिमागबाट यो माया प्रेमको कुरा हटाइदेऊ। मैले तिमीलाई त्यो नजरले कहिले पनि हेरेको छैन।
मेरो रियल नाम पार्वती हो भनेर पनि थाहा भइसक्यो। प्लिज झुटो नबोल्नुहोस्।
बोल्दा बोल्छस्। शङ्कर, अब फेरि मैले पनि तँसँग माफ माग्नु पर्ने भयो। यो बच्चै छ, के के बोल्छ बोल्छ।
होइन जेठाबा, तपाईँले मसँग माफ माग्नु पर्दैन। हस्, म अहिले जान्छु।
के ल्याउँ दाइ?
त्यो एक बोतल ल्याउ न बहिनी।
के कोक ल्याउनु कि फेन्टा?
कोक होइन हौ, त्यो अर्को ल्याउ न, रक्सी ल्याउ न एक बोतल।
पिउनुहुन्छ र दाइ? रेला नगर्नु न त यसरी। हानिदिउँ।
ओए मार्छ कि क्या हो?
लिनुहोस् दाइ, अरू सितनहरू केही ल्याउँ कि?
पर्दैन बहिनी, thank you. यसरी हुन्छ है। अनि बाहिर बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो?
होइन दाइ, होइन, के गर्नु, होइन।
होइन?
होइन दाइ, होइन।
स्योर?
अँ स्योर।
अनि भाइले बहिनीलाई माया गर्छु भनेर भनिसक्यो?
छैन दाइ, छैन।
छैन होइन?
छैन छैन।
अनि तिमीले नि, तिमीले भनिसक्यो?
छैन।
छैन? छैन है?
छैन छैन।
कस्तो अचम्म के, तिमीहरू एकअर्कालाई माया गर्छौ र पनि भन्न नसक्ने?
अनि दाइ, म छोरी मान्छे भएर चाहिँ कसरी भन्ने?
किन र? छोरी मान्छेको चाहिँ मुटु हुँदैन? गाउँमा हिँड्दा नारी पुरुष बराबरी भन्दै हिँड्ने, अनि आज छोरी मान्छे भएर कसरी भन्ने? वाह, किन सबै नारीको मुटु पत्थरको हुन्छ कि क्या हो? ल ठिकै छ, अझै नभन तिमीहरू, म भनिदिन्छु। तिमीले उसलाई माया गर्छौ अनि तिमी उसलाई माया गर्छौ। ओके, कङ्ग्रेचुलेसन। ठिक छ? साउनी, पैसा यहाँ छ है।
किन नभनेको नि तिमीले चाहिँ?
तिमीले पनि त भन्दा हुन्थ्यो नि।
आज पौष 18, 2077 साल शनिबार, मेरो जीवनको अँध्यारो दिन। सायद मेरो भाग्यमा नै केही खोट थियो होला। जब जब म केही चाहन्छु तब तब भगवानले मेरो सारा खुसीहरू खोसिदिन्छ। साँचो प्रेम खै कसले नै पाउँदो रहेछ र यो संसारमा। अब त साँचो प्रेमको अस्तित्व नै हुँदैन जस्तो लाग्न थाल्यो। पारु, आज तिमी सही थियौ। मेरो आँखामा तिमीले देखेको माया साँचो हो। धेरै छ माया तिम्रो यो मन अनि मस्तिष्कमा, यति धेरै कि तिमीले सायद अनुमान पनि गर्न सक्दैनौ। तर के गर्नु, म विवश छु। मैले केही गर्न सकिनँ। मलाई माफ गर। जेठाबाको इज्जतको लागि मेरो मायाको गला रेटिदिएँ आज। सायद यसैमा सबैको भलाइ थियो।
तिमी सधैँ मेरो मुटुमा स्वच्छ अनि शीतल माया बनेर रहनेछौ। पाउनु मात्रै माया होइन रहेछ, त्याग गर्दा अझ बढी माया हुँदो रहेछ, जिन्दगीभरिको लागि, सधैँको लागि।
धेरै हेलमेट छ अरे, निकै भन्नु भने धेरै भन्नु।
मैले जसो
तिमीलाई मैले छाप्नु भनेको हो, विदेशमा गएर कमाऊ भनेको त। सोह्रै चोक छ होला हौ मेरो त।
बिस्तारै बिस्तारै काम मेरो थोत्रै हुने भयो क्या आज। अरे घरतिरै घरमै हुनुहुन्छ त काका?
रेडी है, रेडी है।
एकछिन है, एकछिन।
अनि
छोरी?
थियो त्यस्तै थियो।
मारिदिउ तँलाई।
पक्केर शङ्कर दाइलाई कम्प्लेन गर्छु।
योले हान्नु कि नहान्नु?
नहान्नु, देखाउने मात्रै हो।
गरेर जाऊ ल, त्यो चलेर।
Roll action. ल।